जेनजीको विद्रोह भयो, त्यसपछि एउटा तरल अवस्थामा मुलुक रहेको छ। तपाईको राजनीतिक उपस्थितिलाई चाहिँ
ल म राजनीतिमा होमिन्छु, राजनीतिबाट चाहिँ राष्ट्रको सेवा गर्छु भनेर लागेको व्यक्तिबाट नै सही राजनीति हुनुपर्ने।
तिनीहरूबाट हुन सकेन। अब राजेश दाईबाट तपाईका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्।
हामी 23 गतेको कुरा गर्छौँ, 24 गतेको कुरा गर्छौँ, हामीलाई 20 गतेसम्म पनि थाहा थिएन कि 23 र 24 गतेको परिणाम के हुन्छ भन्ने कुरा।
योग्यता पुगेको नेपाली युवतीहरू रहन्छन् नेपालमा।
होइन, यो जीवन जिउने क्रममा भेट हुने छुट्टिने भन्ने कुरा चाहिँ नि
त्यो सङ्ख्या तपाईँको गर्लफ्रेन्डको धेरै थियो कि फिल्मको धेरै थियो भन्ने कुरा चाहिँ क्याटेगोराइज गरिदिनु भएन।
यो त हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने त्यस्तो त भएन होला। तर के छ भने
तपाईँको भाइ र तपाईँ एउटै घरमा बस्नुहुन्थ्यो, तर तपाईँको भाइ घरमा छिर्ने गेट एकातिर थियो, तपाईँ आफू छिर्ने गेट अर्कोतिर थियो।
अब अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ होला।
कि एउटा मान्छेलाई नमरिन्जेलसम्म कैद सजाय भएको छ, जेल बस्नुपर्ने गरेर फैसला भएको छ, त्यो मान्छे अहिले बाहिर छ, उसले बाहिर गएर 50 जना मान्छे मार्यो भने पनि उसलाई हुने कैद त त्यति नै हो, त्यहाँभन्दा बढी कैद राख्न मिलेन।
मिल्दैन। हजुर, बाहिरै छन्।
ती मान्छे बाहिरै छन्, 7 जना मान्छे मारेको प्रमाणित भएका मान्छेहरू अहिले जेल बाहिर छन्।
हजुर।
जो ग्यालेक्सी टेलिभिजनमा संलग्न थिए, सूर्यदर्शन सहकारीमा संलग्न थिए, ती मान्छे आएका छन् कि छैन?
कुमार रम्तेल 23 गतेको घटनाक्रममा
यो ड्राइभिङ लाइसेन्सहरू, विभिन्न मान्छेहरूको ड्राइभिङ लाइसेन्सहरू
त्यो कार्यालयको नै बाहिर चाहिँ अझै धेरै नै थियो, मान्छेहरूले टन्नैले लयो, बोल्न सकेनन्, कोही पनि बोल्न सकेनन्। अब म त लोकलै भएँ।
किन डिस्ट्रिब्युट नगरेको? त्यत्रो लाइसेन्स कार्यालयमा किन राखेको? आएका लाइसेन्सहरू खुरुखुरु नबाँडेर के गरेको?
पुरानो लाइसेन्सहरू धेरै थिए। हामी अहिले पनि यो चाहिँ तपाईँको लाइसेन्स, यो म्याद गुज्रेका लाइसेन्सहरू धेरै छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। आजको कार्यक्रमका नियमित विषयमा प्रवेश गर्नुभन्दा अगाडि आजको कार्यक्रमको एउटा विशेष विषय सुरुमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसो त यो विषय यो कार्यक्रममा प्रसारण गर्ने भनेर तय गरिएको विषय होइन र त्यसको लागि तयार पारिएको विषय समेत थिएन, सामग्री समेत थिएन। तर यो विषयलाई हामीले आजको कार्यक्रममा दुईवटा कारणले प्रस्तुत गरिदिएका छौँ। राजेश हमाल, महानायकको छवि बनाएका राजेश हमालको पुस्तक युगदेखि युगसम्म सार्वजनिक भएको छ। यसको प्रकाशक फाइन प्रिन्ट र ऱ्यान्डम रिडर सोसाइटीको आयोजनामा पोखरामा एक कार्यक्रमको आयोजना भएको थियो, जहाँ राजेश हमालसँग मैले संवाद गरेको थिएँ। त्यो संवाद हेर्न चाहन्छौँ भनेर धेरै दर्शक महानुभावहरूले विभिन्न म्यासेजहरू गर्नुभएको छ। उहाँहरूकै चाहनालाई मध्यनजर राख्दै यो विषय छोटकरीमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र अर्को एउटा कारण के छ भने त्यो संवादका विभिन्न दृश्यहरू विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेको र केही दर्शक महानुभावहरूले हामीलाई राजेश हमालको व्यक्तिगत जीवनको बारेमा किन प्रश्न सोधेको होला, किन ती खालका प्रश्नहरू, प्रेम जीवनका यी लगायतका प्रश्नहरू किन सोधिएका होलान् भनेर थुप्रै प्रश्न र जिज्ञासाहरू समेत हामीसम्म प्रशस्तै आइपुगेका छन्। त्यस कारणले यसको ब्याकग्राउन्ड के थियो, यसको पृष्ठभूमि के थियो भनेर पनि यो विषय प्रश्न पार्नुपर्ने थियो। यो राजेश हमालको पुस्तक युगदेखि युगसम्मसँग सम्बन्धित संवाद हो, जहाँ त्यो पुस्तकमा राजेश हमालका विभिन्न व्यक्तिगत जीवन, पारिवारिक जीवन, प्रेम जीवन, राजनीतिक दृष्टिकोण लगायतका यावत विषयहरू समेटिएको छ राजेश हमालका आफ्नै। त्यस कारणले त्यहाँ व्यक्तिगत विषयहरूको संवाद समेत सान्दर्भिक थियो, त्यो सन्दर्भमा गरिएको संवाद थियो यो। अब अलिकति विषय सानो एउटा दृश्य हेर्दैमा त्यो ठ्याक्कै के थियो, त्यसको सन्दर्भ के थियो भन्ने कुरा थाहा हुँदैन। यो विषय प्रश्न पार्नुपर्ने पनि भएको थियो। र अर्कोतर्फ थुप्रै दर्शक महानुभावहरूले त्यो संवाद हेर्न चाहन्छौँ भनेर विभिन्न खालका म्यासेजहरू आएको हुनाले कार्यक्रमको सुरुवातमा कार्यक्रमको नियमित प्रस्तुतिभन्दा बाहिर रहेर यो विशेष प्रस्तुतिको रूपमा त्यो संवाद यहाँनिर हामी प्रस्तुत गर्न गइरहेका छौँ। सबै प्रस्तुत गर्न सक्दैन, अत्यन्त छोटकरीमा केही मिनटमा हामी यहाँनिर यो संवादलाई राख्नेछौँ। त्यसपछि कार्यक्रमका नियमित विषयवस्तुहरू छन्, नियमित विषयवस्तुहरूमा हामी प्रवेश गर्नेछौँ। यो संवादमा राजेश हमालका व्यक्तिगत जीवन, पारिवारिक जीवन, राजनीतिक दृष्टिकोण लगायतका यावत विषयमा संवाद गरिएको छ। यो हेर्नुहोस्।
मैले दाई भनेर सम्बोधन गरेँ, फेरि दाईको इन्टरभ्यूहरू कतै मिडियातिर हेऱ्यो भने अलि अस्तिसम्म 16 पुगेर 17 लाग्दैछु भन्नुहुन्थ्यो, अलि पछि विवाह हुन थालेपछि 24 पुगेर 25 त लाग्दैछु भन्नुहुन्थ्यो। म अलि बढी भएँ फेरि, त्यो उमेर मैले पार गरिसकेँ। दाई भन्दाखेरि दाईलाई अप्ठ्यारो त लाग्दैन नि फेरि।
म त के छ भने पछिल्लो आफू 24 पुगेको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोडिदिएँ कि मैले।
सुरुवातमा राजेश हमाल भन्ने एउटा पात्र यो पुस्तकमा पढिरहँदाखेरि चाहिँ धेरै ठाउँमा तपाईँले भन्नुभएको छ, म आफ्नो व्यक्तिगत जीवनलाई अत्यन्तै गोप्य राख्न रुचाउने मान्छे हुँ, म व्यक्तिगत जीवन अरूसँग सेयर गर्दिनँ। तर तपाईँले यो पुस्तकमा आफ्ना व्यक्तिगत कुराहरू, नितान्त व्यक्तिगत कुराहरू यसरी खोल्नु भएको छ। तपाईँ यति धेरै छताछुल्ल कसरी हुन सक्नुभयो, यति धेरै पोखिन कति धेरै सक्नुभयो? यस्तो तपाईँको प्रेम जीवनका यस्ता एक्सट्रिम कुराहरू यहाँ छन्। हुन त आज भाउजू आउनु भएको छ कि छैन मलाई थाहा छैन, तर यो कुराले मेरो वर्तमान पारिवारिक जीवनलाई पनि असर गर्छ गर्दैन भनेर तपाईँले क्यालकुलेट त गरि नै सक्नु भएको छ, तर तपाईँको स्वभावभन्दा पुरै विपरीत पुरै ओकल्नु भएको छ तपाईँले। यो कसरी भयो, कसरी सम्भव भयो यो?
होइन, अपिलजीले सही अध्ययन गर्नुभयो, किनकि सबैको आफ्नो आफ्नो किसिमको चरित्र हुन्छ। मेरो चरित्र चाहिँ नि त्यही नै हो। सुरुवातदेखि नै म आफ्नो भावना, आफ्ना मनका कुरा, आफ्नो सोचलाई चाहिँ नि झट्ट सेयर गरिहाल्ने व्यक्ति होइन, विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू त। त्यसकारण पनि फाइन प्रिन्टले मलाई खालि यो पुस्तकभन्दा धेरै वर्ष अगाडि पनि उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो। 8-10 वर्ष अगाडि चाहिँ मैले उहाँलाई होइन म त अहिले बच्चै छु भनेर टारेको थिएँ, तर पछि पछि पनि आउनुभयो र भन्नुभयो र म चाहिँ नि आनाकानी गरिरहेको थिएँ। त्यो आनाकानी किन गरिरहेको थिएँ भने मलाई आफ्ना विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू, व्यक्तिगत भावनाहरू जो परिवारसँग छ, जो आफूसँग हुन्छ, नितान्त व्यक्तिगत कुराहरू त्यो असाध्यै सेयर गरिहाल्ने व्यक्ति होइन। र पछि जो यो पुस्तक जुन एउटा फर्म्याटमा आएको छ, यो चाहिँ नि प्रश्न उत्तरको फर्म्याटमा आएको छ। अनि फाइन प्रिन्टले चाहिँ नि यो प्रस्ताव ल्याउँदाखेरि म अलिकति राजी किन भयो भने मलाई लाग्यो कि जसले प्रश्न गर्नुहुन्छ यदि उहाँले मलाई चाहिँ नि मेरा कुराहरू कोट्याउनु भयो, खोतल्नु भयो भने सायद मलाई सहज पर्छ होला आफ्ना भावनाहरू, आफ्ना व्यक्तिगत कुराहरू चाहिँ नि व्यक्त गर्नको लागि। म एकदमै एक्लै बसेर आफ्नो भावनाहरूलाई चाहिँ नि एकदमै पोखिहाल्न सक्ने किसिमको चाहिँ नि व्यक्ति होइन। तर यस्तो फर्म्याटमा जाउँ न त भनेर चाहिँ नि हाम्रो फाइन प्रिन्टको निरजजीले भन्नुभयो। अनि त्यो बेलामा चाहिँ नि म अलिकति जोसेँ कि सायद यसरी गयो भने चाहिँ सायद सजिलो पर्छ कि।
पुस्तकमा तपाईँको स्वभावको ठिक विपरीत लाग्ने नितान्त व्यक्तिगत विषयहरू जो माथि अहिले तपाईँले प्रकाश पार्दै हुनुहुन्छ, तपाईँको प्रेम जीवनको विषयमा इन्डियाको एकजना युवतीबाट सुरु भएर एकजना अस्ट्रेलियन युवती हुँदै एकजना बेलायती युवतीलाई भेट्न त तपाईँ टिकट काटेर जानुभएको किस्साहरू छन्। ठमेलतिर जाने, साँझ परेपछि डिनर त्यतै गर्ने, त्यहाँ आउने विदेशी युवतीहरूसँग डिनर डेट गर्ने, यो चाहिँ कुनै बेलाको तपाईँको दैनिकी नै जस्तो देखिन्छ। चितवनको टाइगर टप्समा चाहिँ डिनर गर्ने क्रममा त्यो एउटा जो प्रोग्रामको लागि जानुभएको थियो, त्यहाँ डिनर डेटमा अलिक बढी नजिकिने, धेरै नै नजिकिने त भइ नै हाल्थ्यो भनेर भन्नुभएको छ। यस्तो हप्तामा 4-5 चोटि पनि हुन्थ्यो भन्नुभएको छ। त्यो बेला भनेपछि राजेश हमालको गर्लफ्रेन्ड बन्नको लागि योग्यता पुगेको नेपाली युवतीहरू रहन्छ नेपालमा?
होइन, यो जीवन जिउने क्रममा भेट हुने छुट्टिने भन्ने कुरा चाहिँ नि एउटा एकदमै संयोगको कुरा आउँदो रहेछ क्या, संजोगको कुरा, संयोगको कुरा। अहिले विशेष गरिकन त्यही समयमा जिउँदाखेरि चाहिँ सायद यो गहिराइमा सोचिँदैन थियो होला, तर जीवनको अर्को बिन्दुमा पुगे पश्चात चाहिँ नि आफ्नो जीवनको यात्रा क्रममा कोही व्यक्ति कुन बिन्दुमा भेटिन्छ, कुन बिन्दुमा छुट्टिन्छ, त्यसलाई चाहिँ नि एउटा अर्कै दृष्टिकोणबाट पनि हेरिँदो रहेछ कि जीवन क्रममा यो व्यक्ति नभेटेर यो व्यक्ति किन भेटियो, या यो व्यक्ति भेटेपछि यसले किन यति मात्रै साथ दियो, त्यस पश्चात फेरि साथ दिएन। चाहे त्यो मैले एकदमै त्यो गहिरो प्रेमको पनि कुरा गरेको छैन, चाहे त्यो दोस्ती नै होस्, एउटा सम्पर्कता नै किन नहोस्, त्यो भए तापनि व्यक्ति किन आयो, किन गयो, के छोड्यो, किनकि हरेक सम्पर्कमा केही न केही मन मस्तिष्कमा चाहिँ नि छोडेरै गएको हुन्छ। र ती सबै घटनाक्रमले व्यक्तिसँग भेटेको क्रम, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, जीवनमा भेटेको क्रमले नै तपाईँको एउटा जीवन यात्रालाई पूर्णता पनि दिइरहेको हुन्छ कि। अहिले फर्केर हेर्दाखेरि चाहिँ नि मैले ती घटनाक्रमहरूलाई त्यसरी नै हेरेको छु। अब जहाँसम्म विदेशीसँग किन भेट भयो, नेपाली किन भएन भन्ने कुरा चाहिँ त्यो एकदम सुनौचित होइन। तर मेरो आफ्नो चरित्र चाहिँ नि के हो भने मलाई आफ्नै परिवेश, आफ्नै सोचाइ भन्दा बेग्ला बेग्लै परिवेश, बेग्ला बेग्लै सोचाइ, बेग्ला बेग्लै जीवनशैली अपनाएका, बेग्ला बेग्लै विचार अपनाएका व्यक्तिहरूसँग चाहिँ नि भेट्ने मेरो एउटा इन्ट्रेस्ट पनि थियो। त्यस कारण त्यस्ता व्यक्तिहरूसँग कुरा गर्दाखेरि एउटा बृहत ढाँचामा चाहिँ नि कुरा गर्न सकिन्थ्यो कि।
मलाई अब यो तपाईँको रिलेसनसिप आजकल सिचुएसनसिप पनि भन्छ होला, त्यसको बारेमा त्यति धेरै जान्न चाहन्न, तर तपाईँको फिल्महरू मोटामोटी 300को हाराहारीमा, 300कै हाराहारीमा तपाईँले फिल्म गर्नुभयो। यत्रो पुस्तक लेख्दाखेरि त्यो सङ्ख्या तपाईँको गर्लफ्रेन्डको धेरै थियो कि फिल्मको धेरै थियो भन्ने कुरा चाहिँ क्याटेगोराइज गरिदिनु भएन।
यो त हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने त्यस्तो त भएन होला। तर के छ भने जो जो व्यक्तिहरू ठोके नि, अहिले फर्केर हेर्दाखेरि मैले उहाँहरूलाई असाध्यै एक हिसाबले श्रेय दिन्छु कि, किनकि आफूसँग ठोकिएका व्यक्तिहरू त्यत्तिकै बेफजुल ठोकिएका हुँदैनन्। मैले अघि भने नि उहाँहरूले केही न केही आफ्नो एउटा हिस्सा चाहिँ नि अर्को व्यक्तिमा छोडेर गइरहेको हुनुहुन्छ, एउटा सम्झना, एउटा आत्मीयता। र त्यो मात्रै होइन, उहाँहरूसँगको सङ्गत, उहाँहरूसँगको कुराकानीले केही न केही आफ्नो व्यक्तित्वमा पनि केही न केही चाहिँ नि असर पारेर गइरहेको हुनुहुन्छ। त्यसलाई चाहिँ म एकदमै हल्का फुल्का तरिकाले पनि लिँदिनँ। उहाँहरूको योगदान छ विचार निर्माण गर्नमा, व्यक्तित्व निर्माण गर्नमा, दृष्टिकोण निर्माण गर्नमा, र त्यो हिसाबमा चाहिँ उहाँहरू सबैलाई म श्रेय दिन्छु।
तपाईँको व्यावसायिक जीवनमा त आफू सफल हुनुमा, व्यावसायिक हिसाबले सफल हुनुमा दर्शकहरू पछाडि यदि कसैको हात छ भने त्यो अस्ट्रेलियन गर्लफ्रेन्डको हात छ।
अब उहाँ संजोगवश उहाँ हुनुभयो, किनकि त्यो बेलामा उहाँलाई प्रत्येक व्यक्ति अहिले फर्केर हेर्दाखेरि के उहाँको कुरामा म आउँछु, प्रत्येक व्यक्ति तपाईँको जीवनको कुनै न कुनै एउटा क्रस रोडमा, जीवनको कुनै न कुनै मोडमा व्यक्ति भेटिन्छ र त्यो व्यक्ति भेटेको कारणले चाहिँ तपाईँलाई त्यो मोड र त्यो क्रस रोडले जुन एउटा चुनौतीको सामना गर्नु परिरहेको छ त्यसमा केही न केही सहजता चाहिँ नि प्रदान गरिदिनुहुन्छ। त्यस कारण व्यक्तिको त्यो बिन्दुमा भेटघाट हुनुको महत्त्व चाहिँ नि त्यो हो। र जहाँसम्म अस्ट्रेलियन महिलाको कुरा छ, उहाँसँग मेरो जीवनको यस्तो एउटा मोडमा भेट भयो जहाँ चाहिँ नि म एक हिसाबले नितान्त एक्लो हिसाबले म चलिरहेको थिएँ। एक्लो भन्नाले परिवार त थियो मेरो, तर जुन कार्य म गर्न चाहन्थेँ, विशेष गरिकन चलचित्र, जुन चाहिँ नि जीवनको उद्देश्य जुन मैले बोकिरहेको थिएँ त्यसलाई समर्थन गर्ने, त्यसलाई सपोर्ट गर्ने व्यक्ति चाहिँ नि मेरो नजिक र वरिपरि मैले खासै भेटिरहेको थिइनँ क्या। र व्यक्तिको त्यो बिन्दुमा व्यक्तिको सपोर्ट सिस्टम चाहिँ नि अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, किनकि त्यो व्यक्ति, कुनै पनि व्यक्तिले, मेरो केसमा चलचित्र भयो होला, अरूको केसमा कुनै पनि क्षेत्रमा लाग्न चाह्यो भने त्यो क्षेत्रमा लाग्न चाहेको व्यक्तिको वरिपरि कुनै न कुनै किसिमको सपोर्ट सिस्टम छ, उसलाई सपोर्ट गर्ने व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ नि विभिन्न चुनौतीहरू चाहिँ नि सामना गर्नको लागि सहज हुन्छ।
अलिकति तपाईँको पारिवारिक विषयमा प्रवेश गरौँ। तपाईँको बुबासँगको सम्बन्धलाई लिएर त्यो सम्बन्ध सौहार्द बनाउन पाइएन भनेर तपाईँलाई एउटा खालको एउटा पछुतो फिल भएको भन्ने कुरा तपाईँले पुस्तकमा मेन्सन गर्नुभएको छ। मलाई अलिकति अस्वाभाविक अथवा के भनौँ यसलाई, अलिकति अनौठो लागेको चाहिँ तपाईँको भाइ र तपाईँ एउटै घरमा बस्नुहुन्थ्यो, तर तपाईँको भाइ घरमा छिर्ने गेट एकातिर थियो, तपाईँ आफू छिर्ने गेट अर्कोतिर थियो। उहाँसँग कुनै सुखद स्मृति छैनन् भनेर भन्नुभएको छ तपाईँले तपाईँको भाइसँग, र यतिसम्म कि उहाँहरूको भाइको परिवारलाई त मैले राम्ररी चिन्न पनि चिनेको छैन भन्नुभएको छ। कसरी भयो यस्तो?
अब अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ होला, तर कस्तो भयो भने मेरो परिवारमा म जब चलचित्रमा जान्छु भन्ने निर्णय मैले लिएँ, त्यो बेलामा मेरो परिवारहरू चाहिँ नि मेरो पेसाको छनौटबाट असाध्यै असन्तुष्टि चाहिँ नि हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि हरदम मलाई चाहिँ नि यस पेसाप्रति हतोत्साहित नै गर्नुभयो। मैले पहिलो चलचित्र गर्दाखेरि चलचित्र क्षेत्रलाई एकदमै पेसागत हिसाबमा लिइहाल्न सक्ने परिस्थिति पनि थिएन। हामी मुस्किलले दुई वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईटा चलचित्र बनाउँथ्यौँ। परिवारले मलाई असाध्यै हतोत्साहित गर्नुभयो, तर म आफ्नो एकदमै जिद्दीका साथ चाहिँ नि म यस पेसामा लागेको हो। यो मेरो पेसाको भिन्नताले गर्दाखेरि चाहिँ नि हामीमा अलिकति सम्बन्ध चिसियो, विशेष गरिकन मेरो बुवा र ममा। र जब बुवा र ममा सम्बन्ध चिसिसकेपछि के हुँदो रहेछ भने परिवारका अन्य सदस्यहरूलाई पनि लाग्दो रहेछ कि यो त के हो, यो बुवाको विचारमा चाहिँ नि सहमत नहुने, बुवाको भनाइमा नमान्ने व्यक्ति हो भन्ने किसिमको चाहिँ नि कता कता प्रभाव आफ्नो दाजुभाइ दिदीबहिनीमा पनि पर्दो रहेछ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुँदो रहेछ। गलत नहोस्, हाम्रो परिवार असाध्यै नजिकको परिवार हुँदाहुँदै पनि त्यो किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि अवश्य पनि थियो। र भाइको र मेरो त्यो हुनुको कारण किनभने असाध्यै राम्रो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै पनि हाम्रो जीवनशैली असाध्यै फरक थियो कि त्यो जीवनशैली फरक भएको कारणले चाहिँ नि हामीमा धेरै कम कुराको मात्रै समानता थियो। तर एउटै परिवारको सदस्य भएको कारणले चाहिँ नि त्यहाँ अन्डरस्ट्यान्डिङ चाहिँ नि एकदमै राम्रो थियो, चाहे त्यो अन्डरस्ट्यान्डिङ एकदम मौन रूपमा होस् या साइलेन्टली होस्, त्यो चाहिँ नि थियो। तर जीवनशैली, जीवन जिउने तरिका, दृष्टिकोण, जीवनलाई अपनाउने कुराहरूमा चाहिँ नि हाम्रो नितान्त आफ्नै आफ्नै सोच थियो। अनि त्यस पश्चात अब जब उसँग म नजिकिन सकिनँ, मेरो भाइको पनि असामयिक निधन भयो यो कोभिडले त होइन तर अन्य कुराले गर्दा उसको चाहिँ नि निधन भयो। निधन भए पश्चात चाहिँ नि मलाई के ख्याल भयो भने म त उसको परिवारको चाहिँ त्यति नजिकै भएको रहेछु, भाइ मात्रै रहेछ एउटा लिङ्क त्यति नजिकसँग चाहिँ नि, किनकि उसले पनि अलिक पछि नै विवाह गरेको थियो। त्यो लाग्यो। त्यो लागिसकेपछि अब त्यही हो, कहिले कहिले कस्तो हुँदो रहेछ भने सम्मान हुँदाहुँदै पनि, आत्मीयता हुँदाहुँदै पनि दृष्टिकोणहरू र विचारहरू फरक हुँदाखेरि व्यक्तिहरूमा चाहिँ नि त्यही किसिमको साम्यता जति आफूले चाहिन्छ त्यही किसिमको साम्यता चाहिँ नि हुँदैन रहेछ। यो चाहिँ नि सायद जीवनको तितो सत्य पनि होला।
म सिनेमा क्षेत्रमा फर्किन्छु। सिनेमा क्षेत्रलाई तपाईँले आजको दिनसम्म जुन किसिमको योगदान दिनुभएको छ त्यसलाई सम्मान गर्दै तपाईँको त्यो बेलाको अधिकांश फिल्महरू लार्जर देन लाइफ फर्मेटमा बन्थे, ती सफल पनि हुन्थे, हिट हुन्थे। तपाईँ अत्याधिक व्यस्त हुनुभयो, दिनमा 4वटा फिल्मको सुटमा सेटमा जानुभयो सुटिङको लागि, फिल्म क्षेत्र चलायमान भयो। तपाईँको एउटा दबदबा त्यो बेलामा भएको बेलामा तपाईँले फिल्मको कला पक्षलाई तपाईँले थोरै पहल गरेको भए त्यही बेलादेखि केही न केही सुधार हुन सक्थ्यो कि? कतिपय फिल्महरूका डायलगहरू समेत बलिउडका फिल्मका डायलगहरूबाट हुबहु प्रभावित के भन्ने कपी गरिएको छ, हैन, प्लानिङ गरेर कपी गरिएको छ। त्यस्ता चिजहरू कथावस्तुहरू त अब कैयन कथावस्तुहरू संयोगले कथावस्तु मिलेको होइन, त्यो प्लानिङले चोरी गरिएको छ। त्यस्ता चिजहरू तपाईँलाई थाहा हुने थिएन कि, अथवा थाहा पाएर पनि तपाईँले केही भन्नु न थिएन कि, अथवा स्वीकार्नुहुन्थ्यो त्यसलाई? अब ती फिल्म कम रेडियो नाटक ज्यादा लाग्छन्, भिडियो एउटा भिजुअल ल्याङ्ग्वेज जे हुन्छ, सिनेमाटोग्राफीको बेसिक ल्याङ्ग्वेजको चिजहरू पुरै इग्नोर गरिएको कैयन फिल्महरू त्यस्ता छन्। त्यो तपाईँले पहल, तपाईँ त फिल्म क्रिटिकल्ली हेर्न सक्ने, त्यसलाई विवेचना गर्न सक्ने, फिल्म भनेको यति गम्भीर विषय हो, तपाईँले पहल गर्न सक्ने अवस्था थिएन कि अथवा के अवस्था थियो त्यो बेलामा?
मैले यहाँहरूलाई भनिहालेँ नि, मेरो प्रवेशमा चाहिँ नि हामी 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। एउटा लामो अवधि भए पश्चात पनि, हाम्रो पहिलो चलचित्र रिलिज भएको लामो अवधि भए पश्चात पनि हामीले आफ्नो चलचित्र निर्माणमा चाहिँ नि निरन्तरता दिन सकिरहेको थिएनौँ। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कसले बनाउँछ भन्ने ठुलो प्रश्न चिन्ह थियो। मैले पहिलो चलचित्र बनाउँदाखेरि यो चलचित्र सफल भएको खण्डमा एउटा सफल चलचित्रको नेपाली कलाकारको चाहिँ नि भविष्य के हुन्छ त, उसले कति काम पाउँछ, उसले आफ्नो कलाकारितालाई कति निरन्तरता दिनुपर्छ सकिन्छ भन्ने प्रश्न चिन्हबाट मैले सुरु गरेको हो। र हिन्दी फिल्ममा जुन भाषा बोलिन्छ चलचित्रमा त्यो भाषा चाहिँ नि नेपाली भाषाभन्दा सुरु सुरुमा दर्शकहरूलाई बढ्ता सहज लाग्थ्यो संवादहरू। हम तुमसे मोहब्बत करते हैं भन्दाखेरि असाध्यै सहज लाग्थ्यो, म त तिमीलाई माया गर्छु भन्दाखेरि कता कता अप्ठ्यारो जस्तो लाग्थ्यो सुरुवातमा। त्यस कारण त्यो हिसाबले पनि आफ्नो दर्शकलाई हामीले प्रशिक्षण दिने जिम्मेवारी पनि थियो त्यो सुरुवातमा। त्यो बेग्लै कुरा हो कि म चलचित्रमा आएको 2-4 वर्षपछि राजेश दाई तपाईँको फिल्मको संवाद भन्नुहोस् भन्दाखेरि मैले साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भन्दाखेरि उहाँहरूलाई एकदमै सहज लाग्दै गयो। त्यस कारण त्यो किसिमको प्रशिक्षण पनि दिन जरुरी थियो, किनकि चलचित्रमा बोलिने भाषा भनेको उहाँहरू धेरैजसो छिमेकी राष्ट्रको भाषासँगै आदि हुनुहुन्थ्यो। र जहाँसम्म यताको कपी उताको कपी भनिन्छ नि, एक त के हो भने यताको सामग्री पनि उताकोले कपी नगरे होइन, तर कपी कस्तो हुन्छ भने सिर्जनामा एउटा भाषामा, एउटा संस्कृतिमा, एउटा रीतिरिवाजमा एउटा कुनै राम्रो कुरा सिर्जना हुन्छ भने त्यो सिर्जनालाई फेरि अर्को परिवेशमा, अर्को भाषामा, अर्को संस्कृतिमा त्यसलाई ढालेर त्यो समाजलाई किन नपस्कने, त्यो किसिमको इन्टरप्रिटेसन चाहिँ नि हुन्छ। तर त्यो हुँदाहुँदै म यो भन्दिनँ कि अन्धो धन्धो एकदमै त्यसलाई नै फोटोकपी गरेर पस्किनुपर्छ भन्नेमा चाहिँ नि म सहमत छैन। सायद हामीले त्यसो गरेका पनि छैनौँ होला।
तपाईँले यो बिचमा लामो समय ग्याप लिनुभयो फिल्म क्षेत्रबाट, 5-7 वर्ष ग्याप लिनुभयो। त्यसपछि त्यो बिचमा पनि तपाईँलाई थुप्रै फिल्मका अफरहरू आए, तर तपाईँले गर्नु भएन। विभिन्न कारणले त्यो स्क्रिप्टहरू मन परेनन् अथवा विभिन्न कारणले ती फिल्महरू गर्नु भएन। लामो ग्याप लिएपछि एउटा फिल्म गर्नुभयो, नरसिंह अवतार बनेर तपाईँ आउनुभयो। अस्ति केही समय अगाडि त्यो फिल्म रिलिज भयो। लामो समयको ग्याप पछाडि राजेश हमालको फिल्म आउँदैछ भनेपछि एउटा किसिमको उत्साह थियो। फिल्म मेकरहरूले पनि राजेश हमालको, महानायक राजेश हमालको कमब्याक भनेर त्यसलाई बहुत प्रचार प्रसार गरेका थिए। तर त्यो फिल्म फ्लप हुन पुगेछ। तर कमब्याक भनिएको 7-8 वर्ष पछाडि ग्याप गरेर गरिएको फिल्म हेर्न हलसम्म दर्शक नपुग्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि मेरो पछिल्लो चलचित्र नरसिंहमा प्रति म त्यति धेरै असन्तुष्टि चाहिँ नि छैन र धेरै वर्षको ग्याप पश्चात चाहिँ नि म त्यो चलचित्र रोजेको पनि हुँ। तर त्यो चलचित्रमा के हुन्छ भने आफूलाई दिएको सामग्री, आफूलाई दिएको चरित्र, आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी बाहेक अन्य व्यक्तिहरूको पनि जिम्मेवारी र उत्तरदायित्व रहन्छ, विशेष गरिकन निर्देशकको पनि रहन्छ। र कहिले कहिले के हुन्छ भने सम्पूर्ण चलचित्र चाहिँ नि यदि त्यसको प्रस्तुति, त्यसको निर्देशकीय पक्षहरू कमजोर छ भने कता कता त्यो सम्पूर्ण चलचित्र चाहिँ नि कमजोर पनि लाग्न सक्छ। र कहिले कहिले चलचित्रमा के हुन्छ भने तपाईँले थालनीको बिन्दुमा तपाईँले जुन हिसाबले चलचित्रलाई म पस्कन्छु, निर्माण गर्छु, प्रस्तुत गर्छु भनेर त्यसको थालनी गरिन्छ, त्यो चलचित्र निर्माण गर्दै जाँदाखेरि अन्तिम घडीमा चाहिँ नि कहीँ न कहीँ त्यो थालनीको बिन्दुबाट भन्दा धेरै किसिमका चाहिँ नि सम्झौताहरू गरेर त्यो चलचित्रलाई पस्किया हुन्छ। अब त्यो त तपाईँको चाहिँ थालनी बिन्दुमा थाहा हुँदैन।
तपाईँले राजनीतिमा आउने सम्भावनालाई स्वीकार गर्नुभएको छ, तर अहिले चाहिँ म मेरै क्षेत्रमा अझै सक्रिय हुने सोच छ भनेर भन्नुभएको छ। म लोकतन्त्रमा विश्वास गर्छु भनेर भन्नुभयो। नयाँ पुराना कुनै पार्टीबाट चुनाव लड्ने सम्भावना छ भनेर भन्दाखेरि त्यसको बारेमा पनि तपाईँले त्यो प्रश्नको सपाट उत्तर नदिइकन त्यसलाई टुङ्ग्याउनु भएको छ। अब अहिले यो किताब सम्भवतः तयार भइसके पछाडि देशमा राजनीतिक माहौल पनि परिवर्तन भएको छ, जेनजीको विद्रोह भयो, त्यसपछि एउटा तरल अवस्थामा मुलुक रहेको छ। तपाईँको राजनीतिक उपस्थितिलाई चाहिँ आजको दिनमा तपाईँले कसरी हेर्नु भएको छ? अब यो बुकको मात्रै कुरा भएन, बुक पछाडि फेरि ठुलो अवस्था परिवर्तन भइसक्यो। आजको दिनमा तपाईँको उपस्थितिलाई मात्रै, म यहाँनिर तपाईँको राजनीतिप्रतिको अहिलेको बुझाइको व्याख्या भन्दा पनि तपाईँको आफ्नो उपस्थितिलाई लिएर के सोच्नु भएको छ?
होइन, राजनीति भनेको यस्तो एउटा जटिल विषय हो कि व्यक्ति राजनीतिमा चासो नराखे तापनि राजनीतिले चाहिँ नि व्यक्तिमा चासो राख्छ। यदि तपाईँ चाहिँ नि समाजको हिस्सा हुनुहुन्छ भने जो कोही व्यक्तिले होइन मलाई राजनीतिसँग मतलब छैन, म त्यसमा चासो राख्दिनँ भन्दा भन्दै पनि त्यो व्यक्ति चाहिँ नि राजनीतिक घेराबाट चाहिँ नि उम्किन पाउँदैन।
ठिक छ, तपाईँले चाहिँ राजनीतिमा आउन सक्ने सम्भावनालाई यज्ञेश दाइले सोद्धाखेरि त्यो सम्भावना छ भन्नुभएको छ।
म भन्छु। अनि मैले के राजनीति भनेको कस्तो हुन्छ भने तपाईँको हेर्नुहोस्, म एउटा पेसामा चाहिँ नि संलग्न व्यक्ति एउटा बिन्दुमा पुगेपछि चाहिँ नि राजनीतिको विषयवस्तुहरू ममा तेर्साइएको छ या सोधिएको छ, तर त्यो चाहिँ नि विडम्बना हो भन्छु है म हाम्रो समाजको लागि। किनकि राजनीति भनेको त त्यही व्यक्तिबाट हुनुपर्ने हो जो व्यक्तिले आफ्नो जीवनको पहिलो खुड्किला म राजनीतिमा होमिन्छु, राजनीतिबाट चाहिँ राष्ट्रको सेवा गर्छु भनेर लागेको व्यक्तिबाट नै सही राजनीति हुनुपर्ने हो। तर विडम्बना हाम्रो समाज र राष्ट्रमा के छ भने जो व्यक्तिले चाहिँ नि आजीवन राजनीतिमा लाग्छु भनेर आफ्नो पहिलो खुड्किला टेक्यो, समाजको सेवा गर्छु राजनीतिबाट भनेर टेक्नुभयो, उहाँहरूबाट चाहिँ नि राजनीति हुन सकेन। त्यसकारण पनि समाज अहिले अन्यलतामा परेर यो व्यक्तिबाट हुन्छ कि त्यो व्यक्तिबाट हुन्छ कि यो राम्रो क्षेत्रको हाँकेको व्यक्तिले चाहिँ यो राजनीतिमा आयो भने राम्रो गर्छ कि भनेर चाहिँ नि समाज यसरी चाहिँ नि अन्यलतामा परेको छ।
हो, तिनीहरूबाट हुन सकेन। अब राजेश दाईबाट तपाईँका दर्शकहरूले पनि राजनीतिमा हे गरेको हेर्न चाहिरहेका छन्।
हे त म सिनेमामा नै सीमित राखौँला, राजनीतिमा चाहिँ नि अर्कै चाहिँ नि सूत्र प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई। तर राजनीति भने यस्तो कुरा हो, हेर्नुहोस्, म तपाईँलाई अहिले एकदमै म एउटा क्षेत्रमा लागेको व्यक्ति जो राजनीतिमा असाध्यै चासो राख्ने, इन्ट्रेस्ट राख्ने, राजनीतिक कुराहरूको चाहिँ नि राय पनि दिन सक्ने स्थानमा हुँदाहुँदै पनि एकदमै यो बिन्दुमा आएर चाहिँ नि म ठोक्काका साथ होइन अब म राजनीतिमा लागिहाल्छु, आउने चुनावमा त म होमिन्छु भनेर तपाईँलाई मैले यसरी उत्तर दिन सक्दिनँ। तर यो पनि सत्य हो कि भोलि म यदि आएँ भने फेरि त्यो ए अस्ति त आउँदिनँ भनेको थियो अहिले त आयो भनेर भन्न पनि मिल्दैन। त्यस कारण राजनीति भनेको त्यस्तो जटिल कुरा हो र अङ्ग्रेजीमा भन्छ नि a week is a long time in politics. एक हप्तामा के हुन्छ भन्ने थाहा थिएन। हामी 23 गतेको कुरा गर्छौँ, 24 गतेको कुरा गर्छौँ, हामीलाई 20 गतेसम्म पनि थाहा थिएन कि 23 र 24 गतेको परिणाम के हुन्छ भन्ने कुरा। राजनीति भनेको यस्तो चाहिँ नि द्रुत गतिमा परिवर्तन पनि हुनसक्छ, त्यसले चाहिँ नि कोल्टो पनि फेर्न सक्छ। त्यस कारण अहिले नै आजको बिन्दुमा आएर म तपाईँलाई एकदमै ठोस निर्णय दिन सक्दिनँ, किनकि म एकदमै राजनीतिक पृष्ठभूमिको होइन, मसँग कुनै सङ्गठन पनि छैन, मैले कुनै सङ्गठनलाई नेतृत्व पनि दिइरहेको छैन, म कुनै औदा र पदमा भएर निष्कासित भएर अब फेरि कसरी लाग्नुहुन्छ भन्ने चाहिँ बिन्दुमा पनि छैन। म असाध्यै स्वतन्त्र व्यक्ति छु र एउटा पेसालाई हाँकिरहेको व्यक्ति छु। तर जो व्यक्ति चाहिँ नि राजनीतिप्रति चासो किन छ भने आफ्नो राष्ट्र आफ्नो समाज चाहिँ नि सही दिशामा जाओस्, आफ्नो राष्ट्र र आफ्नो समाजले चाहिँ नि सही दिशा पाओस् भन्ने मनसाय राख्ने व्यक्ति चाहिँ नि अवश्य पनि हो म।
यो कार्यक्रमको नियमित प्रस्तुतिभन्दा भिन्न विशेष प्रस्तुतिको रूपमा आजको कार्यक्रममा तपाईँ समक्ष पेश गरेका हौँ। यो फाइन प्रिन्ट र ऱ्यान्डम रिडर सोसाइटीले महानायक राजेश हमालको पुस्तक युगदेखि युगसम्मको सन्दर्भमा गरिएको संवाद थियो, जहाँ राजेश हमालका विभिन्न व्यक्तिगत जीवनका किस्साहरू समेत सो पुस्तकमा समेटिएका छन्। सोही पुस्तकको सन्दर्भमा आधारित संवाद थियो। यो विशेष प्रस्तुतिको रूपमा दर्शकहरूको चाहना बमोजिम हामीले छोटकरीमा प्रस्तुत गरेका छौँ। अब कार्यक्रमको नियमित विषयवस्तुहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु। जेनजी विद्रोहको क्रममा देशभरका विभिन्न कारागारबाट विभिन्न कैदीबन्दी र थुनुवाहरू भागे अथवा भाग्नुपर्ने परिस्थिति आयो। कास्की कारागारबाट विभिन्न कैद भुक्तान गरिरहेका र विभिन्न मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका थुनुवा र कैदीबन्दीहरू समेत जेलबाट बाहिर निस्के। त्यसपछि समाजमा एक किसिमको आतङ्क बढ्यो, जुन आज पनि जारी छ। कास्की कारागारबाट निस्केका केही कैदीबन्दीहरू फर्के पनि थुप्रै कैदीबन्दीहरू अझै फर्केका छैनन् र राज्यले अझै खोजेर थुन्न सकेको छैन। समाजमा एक किसिमको त्रास त छँदैछ। जेलबाट निस्केका थुनुवा र कैदीबन्दीहरूले समाजमा आएर अर्को अपराध गरेका घटनाहरू समेत एकपछि अर्को गर्दै देखिन थालेका छन्। यो अत्यन्तै गम्भीर विषय हो। कास्की कारागारमा केही यस्ता मान्छेहरू छन् जो ज्यान मुद्दामा, मान्छे मारेको मुद्दामा अपराधी अदालतले ठहर गरेर कैद भुक्तान गरिरहेका केही मानिसहरू अझै पनि बाहिर छन्। अन्य सामान्य साधारण मुद्दाका कैदीबन्दीहरू त छँदैछन्, त्यसमध्येमा पनि यस्ता केही कैदीबन्दीहरू छन् जसलाई आजीवन कारागार भएको छ।
बाचिन्जेल कारागारमा बस्नुपर्ने गरी सजाय भएको छ। तर ती अपराध पुष्टि भएका मानिसहरू समेत कारागारबाट भागेर यही समाजमा रहँदा त्यस्ता कैदीबन्दीहरू जसलाई आजीवन कारागारको सजाय भएको छ, उनीहरूले समाजमा आएर फेरि अर्को अपराध गरे अथवा कैयन अपराध गरे भने पनि उनीहरूलाई दिने सजाय त्यहाँभन्दा बढी हुन सक्दैन। भनेको अब उनीहरूले जति अपराध गरे पनि उनीहरूलाई हुने सजाय भनेको त्यही सजाय हो जुन उनीहरूलाई भइसकेको छ। अत्यन्तै गम्भीर विषय छ। कास्की कारागारमा तपाईँलाई लिएर जाँदैछु। त्यसो भने कास्कीको जेल कारागार कार्यालय कास्कीमा छौँ हामी र जेलर साहब हामीसँग हुनुहुन्छ। जेलर साहब नमस्ते, स्वागत छ।
धन्यवाद।
अहिले कैदीबन्दीहरू र थुनुवाहरू कति फरार छन् आजको मितिमा?
आजको मितिमा भन्दाखेरि चाहिँ हाम्रो 224 जना चाहिँ फरार छन्।
भनेको कतिजना थिए र कतिजना फरारको सङ्ख्या हो?
त्यो दिनको सङ्ख्या हाम्रो 773 जना थियो। 773 जना 35 जना महिलाहरू हुन्। महिलाको अवस्था गर्दा चाहिँ अहिलेसम्म हामीसँग 23 जना महिला फिर्ता आइसक्नु भएको छ, अरू बाँकी हुनुहुन्छ। र विदेशीहरू पनि हामीसँग चाहिँ 17 जना हुनुहुन्थ्यो, 3 जना फर्केर आउनु भएको छ, 1 जना हाम्रो केन्द्रीय कारागारमा चाहिँ सम्पर्कमा जानुभएको छ। अब 2 जना चाइनिजहरू चाहिँ विदेशी तेस्रो मुलुकका र 13 जना भारतीयहरू अझै पनि फरार हुनुहुन्छ।
अब यो जघन्य अपराधमा संलग्न कैदीहरू चाहिँ कतिजना बाँकी छन्? म यो ज्यान सम्बन्धी कसुरमा आउँछु। ज्यान मारेको भन्ने कुरा प्रमाणित भएका, अदालतबाट प्रमाणित भएर ज्यान लिएको ज्यान मारेको भन्ने कुरा अदालतबाट प्रमाणित भएका कैदीहरू कतिजना बाहिर छन् अहिले?
खास गरिकन कर्तव्य ज्ञान मुद्दामा हामीसँग 128 जतिको हाराहारीमा सङ्ख्या थियो। त्यो अवस्थामा 94 जना हामीसँग फिर्ता आइसक्नु भएको छ।
त्यो भनेको थुनुवा सहितको सङ्ख्या हो।
हजुर, अब त्यो कर्तव्य ज्ञान मुद्दा अन्तर्गत मुद्दा चलेकाहरूको र अब केही अब आजीवन कारावास भएका र केही अब जघन्य किसिमको अपराध संलग्न कैदीहरू अझै पनि फरार अवस्थामा हुनुहुन्छ।
मान्छे मारेर प्रमाणित भएका कतिजना मान्छेहरू, मान्छे मारेको प्रमाणित भएका कतिजना कैदीहरू अहिले जेलभन्दा बाहिर छन्?
अहिले 7 जना कैदी चाहिँ बाहिर हुनुहुन्छ, फरार हुनुहुन्छ र थुनुवा 1 जना चाहिँ बाहिर रहेको अवस्था छ।
7जना मान्छे मारेको प्रमाणित भएका मान्छेहरू अहिले जेल बाहिर छन्।
हजुर हजुर हजुर।
अर्को एउटा समाजलाई आतङ्कित पार्ने भनेको चाहिँ चोरीको घटनाहरू छन्। चोरीमा संलग्न मान्छेहरू कारागार आएका छन् कि छैनन्, के छ अवस्था?
अब केही व्यक्तिहरू चाहिँ फर्केको अवस्था छ। अझै पनि 20 जनाको सङ्ख्यामा यो नकबनी चोरी, डाका चोरी लगायतमा संलग्न अझै पनि 20 जना चाहिँ फरार रहेको अवस्था छ।
20जना चोरहरू अहिले पनि बाहिर छन्।
हजुर, अब अहिले पनि बाहिर हुनुहुन्छ।
त्यसो भने 20जना चोरहरू बाहिर छन्। यसले समाजमा भइरहने चोरीका घटनाहरू जो अहिले मिडियामा धेरै आएका छैनन् तर समाजमा बढिरहेको चोरीमा एउटा यो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा धेरै पटकै पनि होला।
हजुर, यसमा पटकै पनि अब छन्। अब यसमा चाहिँ पटकै कैदीबन्दीहरू रहेको अवस्था छ।
अब अर्को केही यस्ता कैदीहरू छन् यहाँ जो आजीवन यही कारागारमा बस्नुपर्नेछ, यही जेलमा बस्नुपर्ने छ। त्यो भनेको आजीवन बस्ने भनेको चाहिँ नमरुन्जेलसम्म बस्ने होइन।
हजुर, हामीसँग चाहिँ त्यस्ता कैदीहरू 2 जना हुनुहुन्थ्यो। एकजना हिरा कामी भन्ने म्याग्दीबाट समातेर चाहिँ हामी कहाँ यहाँ चाहिँ स्थानान्तरण गरेर ल्याइदिइसक्नु भएको छ र एकजना चाहिँ के राई, उमेश राई भन्ने व्यक्ति चाहिँ अझै फरार भएको अवस्था छ।
उमेश राई भन्ने व्यक्ति फरार छन् जो आजीवन कारागार बस्ने हो। आजीवन कारागार भनेको बाचुन्जेल कारागार हो,
बाचुन्जेलको अवस्था। हजुर
भनेपछि मृत शरीर कारागारबाट निस्किने हो,
हजुर, आजीवन कारावासको अवस्था।
त्यही नै हो।
हजुर,
लेम्यानले बुझ्दाखेरि त्यही हो, आजीवन कारागार।
बुझ्नुभयो। हजुर हजुर,
ती मान्छे एकजना आए, दुईजना थिए, एकजना फरार छन्।
फरार छन्। हजुर
कर्तव्य ज्यानका 7जना प्रमाणित मान्छेहरू, ज्यान मारेको भनेर प्रमाणित भएका मान्छेहरू बाहिर छन्, एकजना थुनुवा छन्।
हजुर, थुनुवा एकजना बाहिर। हजुर
नमरुन्जेलसम्म जेल बस्नुपर्ने सजाय भएका मान्छेहरू, ती मान्छे एकजना आए, एकजना बाहिर छन्। अब ती मान्छे प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि चाहिँ बाहिर बसेर तिनले अर्को कुनै घटना घटाए अथवा अर्को कुनै अपराध गरे, अरू 10जना मान्छे मारे भने पनि उनलाई दिने सजाय त्यहाँभन्दा बढी छैन।
हजुर, अब कानुन त भन्दाखेरि त अब एक एक किसिमको उसले हेर्ने हुन्छ। अब तर अहिले अब फरार रहेको अवस्था नै।
जे हामीले सोसाइटीलाई बुझाउँदाखेरि प्र्याक्टिकल कुरा त यही नै हो कि एउटा मान्छेलाई नमरिन्जेलसम्म कैद सजाय भएको छ, जेल बस्नुपर्ने गरेर फैसला भएको छ, त्यो मान्छे अहिले बाहिर छ, उसले बाहिर गएर 50 जना मान्छे मार्यो भने पनि उसलाई हुने कैद त त्यति नै हो, त्यहाँभन्दा बढी कैद राख्न मिलेन, मरेको मान्छेलाई कैदमा राख्न मिल्दैन।
मिल्दैन। हजुर, बाहिरै छन्।
ती मान्छे बाहिरै छन्।
हजुर,
अब पोखरामा अर्को एउटा विषय छ, सहकारीको विषय। सहकारीको विषयलाई लिएर धेरै मान्छेहरू अहिले तनावमा छन्। लामो समयदेखि सहकारी पीडितहरू आन्दोलनमा थिए, लामो समय सङ्घर्ष गरे उनीहरूले। अहिले यो 24 गतेको घटना पछाडि सहकारीसँग सम्बन्धित मान्छेहरू कति बाहिर छन्, आएका छन् कि छैनन्, के छ अवस्था?
हामीसँग यो विभिन्न सहकारीको गरेर यहाँ 23 जना चाहिँ हुनुहुन्थ्यो यहाँ थुनामा रहेकोमा, अहिले 11 जना अझै पनि फरार रहेको अवस्था छ।
भनेपछि सङ्ख्यात्मक हिसाबले त बरु ज्यान मार्ने मान्छेहरू धेरै आए, सहकारीका ठगीमा संलग्न भएका आरोप लागेका मान्छेहरू आएका छैनन्।
आएका छैनन्। हजुर,
यी मान्छेहरू कैदी होइनन्, थुनुवा हुन्छ।
थुनुवाहरू, हजुर, सबै थुनुवा, 11 जना थुनुवाहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको छैन।
तपाईँसँग सम्पर्क हुने अथवा हामी आउँछौँ भन्ने कारागार प्रशासनसँग सम्पर्क हुने त्यस्तो छ सहकारी ठगीमा संलग्नहरूको?
उहाँहरू अनौपचारिक रूपले भनेर भएन, हामीले सूचना जारी गरेका छौँ, फरार सूचीमा राखिसकेका छौँ। अब उहाँ नआएसम्मलाई हाम्रो उहाँ फरार सूचीमै हो। त्यस कारण चाहिँ उहाँहरू अहिले सम्पर्कमा अरू व्यक्ति आए पनि उहाँहरूले चाहिँ हामीले फरार सूचीमै राखेर खोज तलासमा राखे
अलिकति ट्रेनको कुरा गर्न खोजेको, तुलनात्मक हिसाबले जम्मा 23 जना मान्छे हुनुमा आधा मान्छे आएका छैनन् सहकारीसँग सम्बन्धित।
आउनु भएको छैन। हजुर,
कर्तव्य ज्यानका मान्छेहरू बरु अलमोस्ट मान्छेहरू आए, 7 जना मान्छे 8 जना मान्छे बाहिर छन्, सहकारीका मान्छे चाहिँ आएका छैनन्।
सहकारीका आउनु भएको छैन।
सहकारीको विषयमा एक दुईजना यहाँ चर्चित मान्छेहरू छन्, चर्चित घटना अथवा चर्चित पात्रसँग जोडिएका मान्छेहरू छन्। कुमार रम्थेल जो ग्यालेक्सी टेलिभिजनमा संलग्न थिए, सूर्यदर्शन सहकारीमा संलग्न थिए, ती मान्छे आएका छन् कि छैन?
कुमार रम्तेल 23 गतेको घटनाक्रममा 24 गते उनी निस्केर जाँदा उनी काठमाडौँ जाने क्रममा रहेछन्। त्यसो भएर गजुरीमा उनीलाई समातेपछि अब दार्जिलिङ जिल्ला प्रशासनसँग हाम्रो समन्वय भयो। त्यहाँ कुमार रम्तेल लगायत 8 जनाको लागि त्यहाँ हाम्रो समातिएको रहेछ र उहाँहरूलाई चाहिँ स्थानान्तरण गरेर नुवाकोट कारागारमा लगेको अवस्था छ।
कुमार रम्थेल अहिले जेलमै छन्।
अहिले जेलमै छन्, नुवाकोट कारागारमा रहेको अवस्था।
भनेपछि उनी यहाँबाट भागेपछि पक्राउ परेका हुन् कुमार रम्थेल।
यहाँबाट अब निस्किसकेपछि पक्राउ परेका हुन्।
अब यहाँ केही यस्ता जघन्य अपराधसँग सम्बन्धित केही मान्छेहरू छन्, जस्तो नेपाली 25 वर्ष उनलाई कैद सजाय भएको छ। श्रीमती आफैले मारेर आफै प्रहरीकोमा रिपोर्ट गर्न गएर आफैले मेरो श्रीमती खोज्देऊ भनेर मिडियामा जाने, प्रहरीकोमा जाने गरेका मान्छे थिए रमेश नेपाली भन्ने। श्रीमती मारेर उनले दफनाएर राखेका थिए, पछि उनी आफै पक्राउ परे, आफैले मारेर प्रहरीकोमा गएका थिए मेरो श्रीमती खोज्देऊ भनेर मिडियामा गएका थिए श्रीमती हराइन् भनेर। ती मान्छे आएका छन् कि छैनन्, कहाँ छन्?
उनी अहिलेसम्म आएका छैनन् र यो जघन्य किसिमको अपराध घटाउने घटनाहरूको लागि हामीले सुरुमै हाम्रो आन्तरिक सुरक्षालाई चाहिँ जानकारी पनि गराएका छौँ। भोलि सम्भावित घटनाक्रमलाई पनि हुनसक्छ भनेर यस्ता व्यक्तिहरूको सूचना हामीले प्रहरीलाई उपलब्ध गराएका छौँ।
दीपिका भन्ने अर्का मान्छे छन्, 25 वर्ष उनलाई कैद सजाय भएको थियो। पृथ्वीचोकको होटलमा एकजना महिलालाई मारेर ढोका लाएर हिँडेका थिए, ती मान्छे कहाँ छन्?
उनी पनि अहिले सम्पर्कमा आएका छैनन्, फरार सूचीमै छन्। अब यिनी अघि मैले भनिहालेँ, यो जघन्य किसिमको घटना घटाउनेहरूको लागि प्रहरीलाई हामीले सूचना गर्ने, उहाँहरूले पनि खोज तलास गरिरहेको।
अब यी बाहिर भएका मान्छेहरूलाई ल्याउनको लागि चाहिँ के भइरहेको छ पहल, प्रशासनले के गर्दैछ?
हामीसँग केही हाम्रो अन्यत्र कारागारमा पक्राउ रहेर रहेको अवस्था पनि छ। 36 जना हाम्रो कैदीबन्दीहरू अन्यत्र कारागारमा हुनुहुन्छ। उनीहरूलाई चाहिँ हामीले ल्याउने क्रम चाहिँ अब विभागसँग समन्वय गरेर गरिरहेका छौँ र यी फरार कैदीबन्दीको हकमा हामीले चाहिँ सूचना, सार्वजनिक सूचना नै निकालेर अब विभिन्न सञ्चार माध्यममा चाहिँ मिडियामा पठाउने र कुनै सार्वजनिक सेवा प्रदान गर्ने निकायहरूमा जाँदा यदि उनीहरू आएका छन् भनेदेखि नजिकको प्रहरी अथवा सूचना चाहिँ गरिदिनु होला भनेर सार्वजनिक सेवा लिन आउने अवस्थामा पनि भेट्न सक्ने भएको हुनाले त्यो हामीले सूचना प्रवाह गरेका छौँ।
अब यहाँ केही मान्छेहरू भारतीय मानिसहरू, भारतीय अपराध, भारतीय मान्छेहरू, इन्डियाका मान्छेहरू अपराधमा संलग्न मान्छेहरू थिए। अब यहाँ धेरै जसो मान्छेहरू अपराध घटाएपछि, अपराध गरेपछि बोर्डर क्रस हुने, भारत जाने, लुक्ने, बिलाउने, उतै हराउने गर्छन्। जो मान्छे भारतकै हुन्, भारतकै स्थायीवासीहरू हुन्, ती मान्छेहरू पनि यहाँ कैदमा थुनामा थिए, ती मान्छेको अवस्था के छ?
हामीसँग त्यस्ता भारतीयहरू 13 जना रहेको अवस्था थियो। 13 जनामा 2 जना भारतीयहरू आउनु भएको छ र अरू 11 जना अहिले फरार रहेको अवस्था।
11 जना भारतीय फरार छन्। विदेशी नागरिकहरू छन् थिए जेलमा।
अरू विदेशी 2 जना चाइनिज हुनुहुन्छ, चाइनिज उहाँहरू पनि आउनुभएको छैन। 2 जना भारतीय र 1 जना क्यानेडियन आएको अवस्था हो। 1 जना चाहिँ अब यो अमेरिकन नागरिक हुनुहुन्थ्यो, उहाँ चाहिँ केन्द्रीय कारागारमा पक्राउ परेर राखेको अवस्था छ।
अहिले तपाईँलाई जानकारी छ प्रहरीले खोजी कार्य गरेको छ कि आउलान् भनेर बसिरहेको छ सरकार?
होइन, खोजी कार्य गरेको छ। जस्तो आज पनि एकजना लिएर आयो। अब यस्तो क्रम चाहिँ किन अस्ति पनि समातेर लिइरहेछ र हामीले जुन पछिल्लो सूचना जुन सार्वजनिक गऱ्यौँ त्यसपछि प्रहरीले नै समातेर ल्याएको अवस्था छ।
अहिले पछिल्लो समयमा समातेर ल्याएका जो नआउनेहरू छन् यिनीहरूको हकमा के हुँदैछ, तपाईँलाई जानकारी छ यो विषयमा?
यस विषयमा अहिले हामीलाई चाहिँ कार्यदल, अब यो खोजतलास कार्यदल छ सहायक प्रहरीको संयोजकत्वमा, हामीले अहिले यो सूचना जारी गरेका छौँ छिटो फर्किनको लागि। अब यसपछि अब नआउनेहरूलाई पनि हामी विभागसँग पनि समन्वय गर्छौँ र अब नयाँ कसरी जाने भन्ने कुरो अब यो बिदापछि हामी फेरि कार्यदलको बैठक बस्छौँ र विभागसँग समन्वय गरेर अर्को किसिमको कदम।
आएका मान्छेहरू भित्र बस्यो बसै हुनुपर्ने, नआउनु पर्ने मान्छेहरू नआएका भएका फरार भएका मान्छेहरूलाई हाई सन्चो त हुँदैन।
त्यो पक्कै पनि हो। अब कानुन त कारागार ऐनले थप सजाय व्यवस्था गरेको छ, तर अहिले हामीले सुरुवाती अवस्थामा अब तत्कालीन अवस्थामा आफै भागी नगएको अवस्था तत्कालीन घटनाक्रमले गएको हुनाले अहिले आउनुहोस् नै भनेर हामीले मौका दिएको अवस्था छ अहिलेसम्म। अब यसरी अवज्ञा गर्दै गर्नुभयो भने अब कारागार ऐन अन्तर्गत पनि कारवाही गर्नुपर्ने अब अवस्था हुनसक्छ।
कारागार ऐन अन्तर्गतको कारवाही भनेको चाहिँ भागेर गएकाहरूको लागि छुट्टै कानुनी व्यवस्था छ। त्यो भनेको उनीहरूले अहिले जे जे अपराध गरेर कारागारमा जेलमा छन् त्यो त सजाय काट्नु नै पर्छ। त्यो बाहेक कारागारबाट भागेको सूचना जारी गर्दाखेरि नआएको कारणले गर्दा अर्को मुद्दा लाग्छ, त्यो ठहरियो भने 5 वर्षसम्म कैद हुन्छ।
हुन्छ, भागे भगाएकोमा उहाँहरूलाई फेरि थप सजायको अवस्था हुन्छ।
यहाँलाई जानकारी गराउँ, कास्की कारागारका जेलरसँग गरिएको यो संवाद केही दिन अगाडिको हो। अब जेनजी विद्रोहको क्रममा सरकारी कार्यालयहरू कास्कीमा 100 भन्दा बढीमा आगजनी भयो, ध्वस्त भयो, कागजातहरू जलाइयो, लुटियो, चोरियो, नागरिकका महत्त्वपूर्ण डकुमेन्ट हुने सरकारी कार्यालयहरू नष्ट गरियो। अब त भौतिक क्षति एकातर्फ छ भने अर्कोतर्फ त्यो नागरिकका महत्त्वपूर्ण डकुमेन्टहरू जो चोरिएको छ, लुटिएको छ, त्यसको मिसयुज गरेर समाजमा अर्को किसिमको अपराध हुनसक्छ भनेर हामीले सुरुवातदेखि सचेत गराउँदै आइरहेका छौँ। त्यस्तो अपराध हुनसक्छ होइन, त्यस्तो अपराधहरू भइसकेका छन्। विभिन्न सूचनाहरू हामीलाई आउन थालेका छन्। तपाईँको लाइसेन्स अरू कसैसँग छ, ओरिजिनल लाइसेन्स, तपाईँको राष्ट्रिय परिचय पत्र अरू कसैसँग छ। अब उसले तपाईँको राष्ट्रिय परिचय पत्र र तपाईँको लाइसेन्स युज गरेर जे जे अपराध गरिदिन्छ त्यसको सजाय तपाईँलाई भोग्नुपर्ने हुन्छ। तर तपाईँले त्यो अपराध गर्नुभएको होइन कि तपाईँलाई त्यो अपराध भएको पनि थाहा हुँदैन, तर त्यसको सजाय तपाईँले भोग्नुपर्ने दिन आउँछ। यो अत्यन्तै संवेदनशील विषय छ। कास्कीको यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रबाट 80,000 भन्दा बढी लाइसेन्सहरू लुटिएका छन्, चोरिएका छन्। ओरिजिनल लाइसेन्स नै, ओरिजिनल डकुमेन्ट नै अरूसँग हुने हुँदा अब त्यो डकुमेन्ट युज गरेर उसले अन्य विभिन्न किसिमका अपराधहरू गर्न सक्छ होइन, केही मानिसहरूले गरिसकेका छन्, त्यसका रिपोर्टहरू आउन थालेका छन्। त्यस कारणले गर्दाखेरि यो विषय हामीले सुरुवातदेखि अत्यन्तै महत्त्वका साथ सचेत रहन आग्रह गर्दै उठाउँदै आइरहेका छौँ। जेनजी विद्रोहको क्रममा एकजना युवाले त्यहाँ लुटिएर लगिएका, चोरेर लगिएका र रमाइलोको लागि लगिएका केही लाइसेन्सहरू लिएर केही समय अगाडि नै हाम्रो कार्यालयमा आएका थिए। यसरी यो ड्राइभिङ लाइसेन्सहरू, विभिन्न मान्छेहरूको ड्राइभिङ लाइसेन्सहरू जसले लामो प्रतीक्षा गरिरहेको थिए आफ्नो स्मार्ट लाइसेन्स लिनको लागि। अब यति धेरै लाइसेन्सहरू, अब यति त केही पनि होइन, यो यहाँ त केही सय लाइसेन्स मात्रै छ। हजारौँ लाइसेन्सहरू लुटिएका छन्, चोरिएका छन्। 80,000को आसपासमा लाइसेन्सहरू त्यहाँबाट गायब भएका छन्, चोरी भएका छन्। लाइसेन्सहरू जल्ने भन्दा पनि, जलाउने भन्दा पनि लाइसेन्सहरू चाहिँ लिएर हिँड्ने काम भएको छ। त्यहाँबाट पोखराको यातायात कार्यालयबाट लाइसेन्सहरू लिएर भाग्दै गरेको त्यो देखिसके पछाडि उहाँले सके जति रोकेर चाहिँ त्यो कलेक्सन गरेर उहाँले चाहिँ यो लिएर आउनु भएको रहेछ। के भएको थियो त्यो खास सिचुएसन के थियो भन्नुहोस् त, तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम रोहित गुरुङ। कस्तो सिचुएसन कस्तो थियो भन्दाखेरि त्यहाँ जल्ने भन्दा पनि भित्र गएर मान्छेहरूले चाहिँ बाहिर आएर रमाइलो गर्दै फाल्दै गरेको अवस्था थियो। अनि त्यो भइसकेपछि चाहिँ अनि म चाहिँ घरमै बसिरहेको थिएँ, अनि बाहिर नानीहरूले ल्यायो। अनि यो भनेको अब यस्तो चाहिँ काम गर्नुहुन्न भनेर राजस्व बुझाएको हुन्छ मान्छेहरूले, आफ्नो टाइम वेट गरेको हुन्छ, त्यो वेट पनि जान्छ, व्यर्थ जान्छ भनेर चाहिँ अनि मैले चाहिँ अनि बाहिर आएको हेर्दै गर्दाखेरि सबैले उडाउँदै थियो। अनि उडाउँदा गर्दाखेरि चाहिँ मैले चाहिँ अब म त्यताकै लोकल भएको हुनाले चाहिँ अनि यति साह्रो चाहिँ नगरौँ होइन, यो आन्दोलनमा मिसयुज भयो, सबैले मिसयुज गर्यो, सबै आफ्नो इच्छा पुरा गर्यो, हाम्रो यो यस्तो इच्छा त थिएन भन्ने कुराले पनि बुझेको अनुसारले चाहिँ अनि मैले अब यो पुलिसलाई फोन गरेँ भने अब सेफ जस्तो लागेन मलाई अलिकति, किनकि तोडफोडमा परेको हो त पनि भनिदिन सक्छ भनेर चाहिँ जे होस् उहाँहरूलाई नै दिँदा फेरि अलिकति सेफ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई नै दिएको थिएँ।
त्यो चाहिँ तपाईँले मागेर लिनुभएको यो लाइसेन्सहरू चाहिँ त्यो बाटोमा लिएर हिँडिरहेको
हजुर, सबै सङ्कलन गरेर घर लान खोजिरहेको थिएँ। अनि मेरो पो छ कि भन्नुभएको थियो। अनि त्यत्रोमा त अब एउटाको भेटाउन त गाह्रो हुन्छ, आफ्नो मात्रै भेटाउन, आफ्नो स्वार्थ हेर्नु भएन भनेर चाहिँ मैले अनि सबैलाई अनि जति सकिन्छ अब त्यहाँ अब नफाल भन्न गयो भने आफूले नै खाइन्छ, त्यही भएर चाहिँ अनि जति छ अनि सबलाई अनि त्यो लिगेको मेन चाहिँ बच्चा र बच्चाहरूले र अलिकति आइमीहरूले चाहिँ लिएर हिँड्नु भइरहेको थियो। अनि मैले चाहिँ अनि कलेक्ट गरेँ अनि दिनु म गएर यस्तो यस्तो गरिदिन्छु, नत्र मै फोन गरेर बोलाएर दिन्छु भनेर त्यो हिसाबमा गएको। अनि जति नै थियो यति नै थियो, अझै कलेक्ट गर्दैछु।
कति जति छ यहाँ लाइसेन्स? यो
अझै 250 माथि छ। आन्दोलन गर्न आउने भन्दा पनि त्यहाँ चाहिँ रमाइलो गर्न आउनेले चाहिँ फालेको यो चाहिँ भित्रबाट चाहिँ आउँदै उस क्यारेट अनुसारै बोक्दै आउँदै फाल्दै बोक्दै आउँदै फाल्दै गरेको अवस्था थियो। अनि म चाहिँ जे होस् बाहिरबाट मात्रै ल्याएको, यति चाहिँ अझै योभन्दा अझै बढी बाहिर नै थियो। त्यो कार्यालयको नै बाहिर चाहिँ अझै धेरै नै थियो, मान्छेहरूले टन्नैले लयो। जे होस् अब जति सकिन्छ आफूले त्यति नै ल्याइदिएको।
मान्छेहरू लाने, खल्तीमा हाल्ने, झोलामा हाल्ने, लाने सब चल्यो।
पोको पार्ने लाने, कोहीले अब सर्टमा नै हालेर गहन, कोहीले के गरे, उहाँहरूलाई चाहिँ रमाइलो भइरहेको थियो।
त्यहाँ कोही मान्छे यसो नगर, यो चाहिँ कसैको महत्त्वपूर्ण डकुमेन्ट हो, यसको मिसयुज हुनसक्छ भन्ने मान्छे त्यहाँ कोही थिएन।
थिएन भन्दा पनि बोल्न सकेनन्, कोही पनि बोल्न सकेनन्। अब म त लोकलै भएँ, हाइवेमा मागेको यो चाहिँ मैले सबै, उता कार्यालय गएको भए अब त्यहाँ अर्कै सिचुएसन हुन्थ्यो होला।
हस्, ल धेरै धन्यवाद छ तपाईँले। यो कम्तीमा यतिजना मान्छेहरूको यो लाइसेन्स चाहिँ मिसयुज हुनु पाएन। दोस्तों, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखरामा हामी आइपुगेका छौँ। अब यहाँ इन्फ्रास्ट्रक्चरहरू अब केही पनि छैन अहिले त, यो बिल्डिङ छ। अब यहाँ उहाँहरू चाहिँ बिस्तारै यसलाई अपरेसनमा ल्याउनको लागि, कार्यालय सञ्चालन गर्नको लागि चाहिँ तयारीमा लाग्नु भएको छ। तर अब यहाँ धेरै चिज गर्नुपर्ने छ, केही पनि चिज छैन यहाँ, पूर्वाधारहरू केही पनि छैन। यो लाइसेन्सहरू 269वटा लाइसेन्सहरू, यो लाइसेन्सहरू चाहिँ हामी यातायात व्यवस्था कार्यालयलाई आज यो हस्तान्तरण गर्दैछौँ। हामीसँग निमित्त कार्यालय प्रमुख सर हुनुहुन्छ। सर नमस्कार, शुभ नाम यहाँको?
नमस्कार, मेरो नाम महेश थापा।
म सर, यो 249वटा लाइसेन्सहरू छ विभिन्न मानिसहरूको, यो स्मार्ट 69, 269 होइन, 269, यसलाई लिइदिनु होला कृपया। मैले तपाईँलाई यो हस्तान्तरण गरेँ र यसको हामीले एउटा भरपाई पनि गरेका छौँ।
गण्डकी छड्के मिडिया प्रणालीले कार्यालयलाई बुझाएकोले यो भरपाई गरिदिएँ।
अब सर यो यतापट्टि यो लाइसेन्सहरू अरू थप लाइसेन्सहरू पनि रहेछ होइन सर तल?
हजुर सर, यो लाइसेन्सहरू हामीलाई यो कोही लाइसेन्सहरू चाहिँ स्वयं व्यक्तिहरू आएर चाहिँ यहाँ लिएर बुझाइदिनु भयो भने कुनै यो रातो ब्याग चाहिँ हामीलाई यो हाम्रो वडा प्रहरी कार्यालय बैदामबाट बेवारिसी अवस्थामा फेला परेको भनेर उहाँहरूले हामीलाई यहाँ बुझाइदिनु भएको थियो।
हजुर हजुर,
यो अब हामीले सर्टिङ गरेर राखेका छौँ। अब वेबसाइटमा यो लाइसेन्स चाहिँ हामीले चाहिँ भनौँ प्रकाशन गरेर चाहिँ यो लाइसेन्स हामीसँग छ।
कति जति होला सर मोटामोटी यहाँ?
अनुमानित हामीसँग 2500 3000।
2500 3000 छ। अब हामीले लास्ट टाइम यहाँ रिपोर्टिङ गर्दाखेरि चाहिँ लगभग 80,000 थान लाइसेन्स लुटपाट भएको भन्ने कुरा थियो होइन, जसमा त्यसमा 2-3 हजार मात्रै लाइसेन्स फिर्ता आयो, अरू आएन।
हजुर, अरू आएन सर।
अब अरू लाइसेन्सको मिसयुज भएको, त्यो लाइसेन्स ल्याऊ, तिम्रो लाइसेन्स लिने भए 2000 रुपियाँ लिएर आऊ, 1500 रुपियाँ लिएर आऊ भनेर भनेको कुरा त सरहरूलाई पनि थाहा छ होला।
हामीलाई पनि जानकारी थियो सर, हामीलाई पनि मौखिक रूपमा यहाँ सेवाग्राहीले गुनासो गर्नुभएको थियो। हामीले सम्बन्धित निकायमा प्रहरी कार्यालयमा पनि तपाईँहरूले स्वयं गएर पनि उजुरी गर्न सक्नुहुन्छ। हामीले पनि आफ्नो ठाउँबाट उहाँहरूलाई चाहिँ यस्तो खालको गुनासो छ भनेर स्वयं हामीले डिआइजी साहबसँग पनि हामीले गुनासो राखेका हौँ सर।
लास्ट टाइम हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ धेरै मान्छेले के प्रश्न उठाउनु भयो भने त्यो 80,000 लाइसेन्स चाहिँ यातायात कार्यालयले किन नबाँडेको, किन डिस्ट्रिब्युट नगरेको, त्यत्रो लाइसेन्स कार्यालयमा किन राखेको, आएका लाइसेन्सहरू खुरुखुरु नबाँडेर के गरेको भन्ने प्रश्न उठ्यो कि के भएको त्यो चाहिँ?
यो हाम्रो लास्ट टाइम सर कति भनेपछि पुरानो लाइसेन्सहरू धेरै थिए। हामी अहिले पनि यो चाहिँ तपाईँको लाइसेन्स यो म्याद गुज्रेका लाइसेन्सहरू धेरै थिए भनेपछि केही मात्रामा लाइसेन्स चाहिँ त्यो लुटपाट हुनुभन्दा एक हप्ता अगाडि जति आएको थियो भर्खर। त्यो हामीले सर्टिङ गरेर त्यसलाई चाहिँ यो लाइसेन्स आएको छ भनेर हामीले सूचना चाहिँ जारी नगर्दा नगर्दै त्यो गर्न नभ्याउँदै चाहिँ त्यो लुटपाट भयो सर। त्यो
त्यो भनेको एकैचोटि आयो त्यो लाइसेन्स?
हाम्रो पटक पटक गरेर दुई लटमा चाहिँ आएको थियो सर, त्यो दुई तिन लटमा आएको थियो।
लाइसेन्स यति धेरै नआउनु पर्ने के कार्यालयमा, के कारणले रह्यो त्यो लाइसेन्स त्यति धेरै 80,000को सङ्ख्यामा लाइसेन्स रह्यो? ती लाइसेन्सहरू बाँडिएको भए त लुटपाट हुन्थेन। अब हुन त लुटपाट हुन्थ्यो भन्ने जानेको भए बाँड्नुहुन्थ्यो होला, तर त्यत्रो पेन्डिङ चाहिँ किन भएको?
यो यातायात व्यवस्था विभागबाटै सर हामीलाई चाहिँ अब भनौँ न टाइम टाइममा चाहिँ टाइमली चाहिँ पठाइदिएको भए चाहिँ हुन्थ्यो। 81 चाहिँ एकमुष्ट आयो, त्यो चाहिँ अब हामीले चाहिँ हाम्रो यहाँ जनशक्ति पनि कम, त्यसलाई चाहिँ अब सर अब म्यानेज गर्नुपर्ने, त्यसलाई सर्टिङ गरेर मिलाउनु पऱ्यो सर। अनि त्यसलाई वेबसाइटमा चाहिँ अब प्रकाशन गर्नको लागि केही समय लागेको हुनाले चाहिँ सर त्यो चाहिँ अब त्यसरी स्टक रहनु भयो सर।
अब यो आएको लाइसेन्सहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यो हामीले ल्यायौँ, अरू अगाडि पनि यहाँ केही लाइसेन्सहरू आएको छन्, यसलाई के गर्ने?
यसलाई अब हामीले सर अब भोलिबाट नै यसलाई चाहिँ कम्प्युटरमा इन्ट्री गरेर अनि वेबसाइटमा प्रकाशन गरेर फलाना फलाना व्यक्तिहरूको चाहिँ आएको छ, कार्यालयमा सम्पर्क गरेर लिन सक्नुहुन्छ भनेर सूचना जारी गर्छ।
हजुर, अब सेवा प्रवाह चाहिँ कहिलेबाट हुनसक्छ त यहाँ? अब तपाईँहरू त अहिले यहाँ हेर्दाखेरि खासै केही पनि छैन, उपकरणहरू पनि छैन, बस्ने टेबल कुर्सीहरूको व्यवस्था पनि छैन, कर्मचारी मात्रै भेटिनु भयो। कहिलेबाट मान्छेहरू आउन सकिन्छ यहाँ सेवा लिन?
अब हामीले चाहिँ यो सेवालाई चाहिँ जतिसक्दो चाँडो चाहिँ सेवा दिने हिसाबले चाहिँ अहिले चाहिँ भौतिक संरचनाको निर्माणमा एकदम जुटिराखेका छौँ।
चाँडो भनेको कहिलेतिर सकिएला?
अहिले चाहिँ हाम्रो यो चाहिँ यो सवारी चालक अनुमति पत्रको चाहिँ यो EDL VRS भन्ने यो हाम्रो यातायात व्यवस्था विभागबाट कन्ट्रोल हुने सर्भर चाहिँ त्यो चाहिँ देशैभरि नै चाहिँ अवरुद्ध भएको छ। सम्भवतः हामीलाई प्राप्त सूचना अनुसार पनि सम्पूर्ण चाहिँ पुरा मात्रामा चाहिँ सेवा नभए पनि चाहिँ केही मात्रामा सेवा चाहिँ छठपछि लगत्तै चाहिँ दिन सक्छौँ।
मोटामोटी भनिदिनुहोस् त, पोखरामा लाइसेन्सको ट्रायल कहिलेतिर दिन पाइएला? अब
यसको लागि त सर अब मोटामोटी अनुमानित गरेर भन्न सकेन, हामीसँग पर्याप्त बजेट छैन सर। ट्रायल सञ्चालन गर्नको लागि चाहिँ यो कार्यालय फुल फेजमा सञ्चालन गर्नको लागि चाहिँ हामीसँग पर्याप्त बजेट छैन सर। हामीले कार्यालयमा भएको अहिले चाहिँ बजेटले चाहिँ हामीले चाहिँ अब चाहिँ थोरै मात्रामा भए पनि के जति सकिन्छ सेवाहरू त्यसलाई चाहिँ सुचारू गर्ने हिसाबले लागि परेका छौँ। त्यसको लागि चाहिँ हामीले
चाँडै हुँदैन ट्रायल, चाँडै हुने, चाँडै तत्कालै हुने देख।
हामी चाहिँ रेडी छौँ सर, कार्यालय रेडी छ। यसको लागि चाहिँ सम्बन्धित निकायबाटै बजेट व्यवस्थापन भएदेखि अनि हामीलाई चाहिने चाहिँ पूर्वाधारहरू चाहिँ यो फर्निचर फिक्सर प्रिन्टरदेखि कम्प्युटर प्रिन्टरदेखि लिएर आवश्यक अत्यावश्यक चिजहरू चाहिँ खरिद गरेर चाहिँ ल्याउन सकियो भने चाहिँ हामीले चाहिँ तुरुन्तै गर्न सक्छौँ सर.
यहाँ 2-3 हजार मात्रै लाइसेन्स प्राप्त भएको छ अहिलेसम्म, बाँकी 75-77 हजार लाइसेन्सहरू चाहिँ अहिले पनि त्यो लुटिएकै छन्, चोरिएकै छन्। त्यो लाइसेन्सहरू तपाईँलाई कुनै पनि माध्यमबाट प्राप्त भएका छन् भने कृपया नजिकको प्रहरी कार्यालय अथवा यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा ल्याएर बुझाइदिनु होला। यो अनुरोध गर्नको लागि पनि यो मैले यो सामग्री हामीले यो भिडियो सामग्री अहिले निर्माण गरेका हौँ। हस्, thank you, धेरै धन्यवाद सर।
Thank you sir.
यातायातका प्रमुखसँगको यो संवाद केही दिन अगाडि रेकर्ड गरिएको हो र त्यो लाइसेन्सहरू हामीसम्म जेनजी विद्रोह लगत्तै आइपुगेका थिए। समय अभावको कारणले गर्दा यो विषय प्रस्तुत हुन सकेको थिएन। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।